धन्यवाद। आदरणीय कार्यक्रम सञ्चालक एवं यस विद्यालयका आदरणीय प्रिन्सिपल श्री इरम राईज्यू, आज यो गौरवमय 30औं अभिभावक दिवस सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुलको 30औं अभिभावक दिवसमा यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष श्री राम किराँतीज्यू, त्यसैगरी प्रमुख अतिथिको रूपमा पाल्नुहुने बेलबारी नगरपालिकाका नगर प्रमुख श्री दिलप्रसाद राईज्यू, कार्यव्यस्तताका कारणले उहाँ निस्किसक्नु भएको छ। ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका सञ्चालक सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन अथवा शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार महोदय, उपस्थित आदरणीय अभिभावकज्यूहरू र यस विद्यालयमा कार्यरत आदरणीय गुरुवर्ग, साथै प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस कार्यक्रममा उपस्थित भएर बेलबारी नगर प्याप्सनको धारणा व्यक्त गर्न दिनुभएकोमा विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम यो भव्य कार्यक्रम पूर्ण रूपमा सफल भइसकेको छ र यसलाई सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। आज विशेष गरी निजी विद्यालयहरू बेलबारीमा निजी विद्यालयको छाता सङ्गठन प्याप्सनले के गरिरहेको छ बेलबारीमा अथवा अधिराज्यभरि, र प्याप्सन भनेको के हो, यसको विशेष काम के हो भन्ने सवालमा थोरै यहाँहरूलाई म क्लियर गर्न चाहन्छु। यो निजी विद्यालयहरूको छाता सङ्गठन हो। यसले निजी विद्यालयहरूको हकहितको सवालमा कार्य गर्छ। यसले निजी विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तर, अतिरिक्त क्रियाकलापको गुणस्तर र यसमा अध्यापनरत शिक्षक शिक्षिका तथा कर्मचारीहरूको वृत्ति विकासको सवालमा यसले सधैँ सजगता साथ आफ्नो कर्तव्य निर्वाह गर्दै आइरहेको छ। बेलबारीमा मात्र नभएर नेपाल अधिराज्यभरिमा यसले आफ्नो छाता सङ्गठनको रूपमा आफ्ना विद्यालयहरूको शैक्षिक गुणस्तर र विभिन्न गतिविधिलाई निहाल्दै र वर्षैभरि विभिन्न किसिमका क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू गर्दै आइरहेको छ। जस अन्तर्गत यस विद्यालयले बेलबारी नगर प्याप्सनले आयोजना गरेका तथा जिल्ला प्याप्सनले आयोजना गरेका सम्पूर्ण कार्यक्रमहरूमा आफ्ना नानीहरूको सहभागिता जनाएर उनीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गर्दै विभिन्न किसिमका पुरस्कारहरू पनि आफ्नो पोल्टामा पार्न सफल भएको छ। त्यस अर्थमा सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुललाई म बेलबारी नगर प्याप्सनको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आदरणीय अभिभावकजीहरू, आज देशमा शिक्षा ऐनको अभावले सामुदायिक शिक्षकहरूले, सामुदायिक विद्यालयका गुरुहरूले आन्दोलन गर्नु परेको छ। सरकारले एउटा शिक्षा ऐन दिन नसकेको अवस्था छ। केही दिन अगाडि, हिजो मात्रै होला, अब एउटा सम्झौता गरेर हाम्रा गुरुहरू केन्द्रबाट फर्किनु भएको छ र आजदेखि विद्यालयहरू, सामुदायिक विद्यालयहरू पनि सुचारू भएका छन्। आज बेलबारी अन्तर्गत निजी विद्यालयहरू जम्मा बेलबारीमा 22,000 विद्यार्थीहरू मावि लेभलमा अध्ययनरत छन्। त्यसमध्ये 12,000 विद्यार्थी निजी विद्यालयमा पढिरहेका छन्। यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 22,000 मध्ये 12,000 विद्यार्थीहरूलाई हामीले पठन पाठन र अहिले यहाँले अगाडि जुन देख्नुभयो, यो विद्यालयले कला, संस्कृति, साहित्य, प्रविधि, शिक्षा, सिपसहित सम्पूर्ण कुरालाई अगाडि बढाइरहेको कुरा त यहाँहरू अगाडि नानीहरूले प्रस्तुत गरेका क्रियाकलापबाट स्पष्ट भएको छ, मैले यहाँहरूलाई भनिरहनु नपर्ने हो। र यसै क्रममा हामी निजी विद्यालय सञ्चालकहरू विद्यार्थीहरूको चौतर्फी विकास कसरी गर्न सकिन्छ र उनीहरूलाई अगाडि स्टेजमा ल्याएर उनीहरूमा भएका प्रतिभालाई कसरी प्रदर्शन गराउन सकिन्छ भन्ने सवालमा हामी सबै निजी विद्यालयहरू तल्लीन छौँ, जुन कुरा यहाँहरू अगाडि अवगत छ। र अहिले भर्खरै क्लास 8 मा केही विद्यार्थीहरू बेलबारी नगरपालिकामा मात्र नभएर अरू पालिकाहरूमा पनि केही विद्यार्थीहरू फेल भएका छन्। ती विद्यार्थीहरूको पूरक परीक्षाको सवालमा आज नगरपालिकामा मिटिङ भइरहेको छ। सायद अब छिटै त्यो परीक्षा सुचारू हुनेछ र विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई कक्षा उत्तीर्ण गरेर आफ्नो पठन पाठनलाई अगाडि बढाउलान् भन्ने कुरा पनि यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु। र सेसनको सुरुवात छ। यो सेसनको सुरुवातमा कार्यक्रम गर्दा एउटा फाइदा चाहिँ हुँदो रहेछ। हामीले सेसन सुरु हुनुभन्दा अगाडि नै कार्यक्रम गर्दा रहेछौँ। आज मैले सुरुवातमा पिजीका नानीहरूको डान्स देखेँ। उनीहरूले आफ्ना अभिभावकज्यूहरूलाई केही न केही देखाउने मौका पाउँदा रहेछन्। हामीले चाहिँ स्पेसल मैले मेरो विद्यालयमा कार्यक्रम चाहिँ चैतमै गर्छु अथवा फागुनमै गर्छु। यसो हुँदा अहिले आउने नयाँ विद्यार्थीहरू चाहिँ त्यो कार्यक्रम देखाउन वञ्चित हुँदा रहेछन्। यहाँ आज मलाई एउटा शिक्षा प्राप्त भएको छ र नेक्स्ट इयरबाट मैले सिको गर्नेछु। यसको लागि प्रिन्सिपल सरलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ आज धेरै भाषण गर्ने कुराहरू होइन, सरले मलाई बोलाइदिइहाल्नुभयो, केही बोल्नुपर्ने अवस्था भएर म अगाडि आएँ। आज यहाँहरू आफ्ना बालबालिकाको कला, आफ्ना बालबालिकाले देखाएका सम्पूर्ण क्रियाकलापहरू अवलोकन गर्नको निमित्त अत्यन्त धैर्य धारणका साथ अहिलेसम्म बिहान म 11 बजे आएको, यहाँहरू एकदम अचल भएर बसिरहनु भएको छ, मैले हेरिरहेको छु। त्यसर्थमा मैले मेरो भाषणलाई लम्ब्याउनुभन्दा पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै, यो विद्यालयको उज्जवल भविष्यको कामना गर्दै, यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अन्तमा विद्यालयले अत्यन्त अनुशासित ढङ्गले आफ्ना विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिइरहेको हामीले पाएका छौँ। केही दिन अगाडि विद्यालयले टिचर ट्रेनिङको आयोजना गरेको थियो। सरले मलाई पनि निमन्त्रणा गर्नुभएको थियो। टिचरहरूलाई ट्रेनिङ दिँदै विद्यार्थीहरूका अहिलेको नवप्रवर्तनलाई कसरी प्रयोग गर्न सिकाउने भन्ने सवालमा यस विद्यालयले अत्यन्त उत्सुकताका साथ आफ्ना शिक्षकहरूलाई ट्रेनिङ दिलाएर बालबालिकामा अहिलेको प्रविधिको ज्ञान, अहिले भर्खरै सरले पनि भन्नुभएको छ, अघि मेयर साहबले पनि भन्नुभयो, यो तपाईँ हामी र विद्यार्थीको त्रिपक्षीय प्रयास बेगर विद्यालयले सफलता हासिल गर्न सक्दैन। यहाँ जुन अभिभावकज्यूहरूको उपस्थिति छ, यसले अभिभावकज्यूहरूले विद्यालयप्रति, आफ्ना विद्यार्थीहरूप्रति, आफ्ना विद्यार्थीको क्रियाकलापप्रति महत्त्वपूर्ण रूपले ध्यान दिनुभएको रहेछ भन्ने मलाई लागेको छ। त्यसको लागि सम्पूर्ण अभिभावकज्यूहरू समक्ष म धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।